नमस्कारम सद्गुरु, तपाईलाई समयमा प्राप्त गर्न कति समय लाग्यो?
त मलाई कति समय लाग्यो? जब मैले मेरो गुरुलाई पहिलो पटक देखेँ, मैले त्यो प्राप्त गरेँ। तर मेरो गुरुलाई भेट्नु अघि मैले केही जन्महरू व्यर्थको कुराहरूमा बिताएँ। आत्मबोधको हिसाबले व्यर्थ, तर निश्चित रूपमा मेरो अनुभव बढाउने हिसाबले व्यर्थ होइन, किनकि मैले त्यहाँ पुग्ने हरेक सम्भव बाटो खोजेँ। त जब मेरो गुरु देखा पर्नुभयो, म निराशाको चरम बिन्दुमा थिएँ, किनकि मैले ती हरेक ढोका ढकढकाएको थिएँ जुन कुनै व्यक्तिले सोच्न सक्छ, र तिनीहरू कुनै पनि वास्तविक ढोकाहरू थिएनन्। हरेक कुराले मलाई अद्भुत भूभागमा लग्यो, तर अन्तिम ढोका खुलेन। त्यसैले जब मैले उहाँलाई हेरेँ, म कुनै पनि कुरा छुटाउने अवस्थामा थिइनँ। त्यसैले यो एउटै क्षण थियो। सबै कुरा बस एउटा पक्ष मात्र होइन, सबै कुरा मैले समाहित गरेँ जब मैले उहाँलाई पहिलो पटक हेरेँ। एक क्षण, यदि तपाईँ मसँग बस्नुभयो भने यो घट्नेछ, तर तपाईँ त्यो बिन्दुसम्म पुग्नको लागि तपाईँ अझै त्यति निराश हुनुहुन्न, थाहा छ? तपाईँ अझै पनि भोलि फर्केपछि के गर्ने भनी योजना बनाइरहनु भएको छ। जब यो जीवन र मृत्युको कुरा बन्छ, जब अन्य कुनै कुराले महत्त्व राख्दैन, तब यो बस एउटा क्षणको कुरा हो।